फुर्बा दाई पनि आइसक्नु भएको छ। श्रमदाताले घाम पानीले छेक्दैन, आँधी हुरीले रोक्दैन भने जस्तै यो यहाँले छाता उडेर आइपुग्नु भएको छ। फुर्बा दाई छाता उडेर आउनुभयो श्रमदानको लागि है।
ढिलो भयो भने
केही सीमित व्यक्तिहरू मात्र आज उपस्थित भएको छ। अझै पनि उपस्थित हुने क्रम जारी नै रहेको छ। तैपनि यहाँ अझै पनि हामी आउने क्रम जारी नै।
रोक्छ अब श्रमदातालाई घाम पानीले
पानी आए पनि केही हुँदैन,
केही हुँदैन।
छेक्छ छेक्दैन नि।
घाम पानीले छेक्दैन
बरु घाममा अलिक गाह्रो हुन्छ होइन।
आउनुहुन्छ होइन दाजु?
होइन पाखाले।
ल ल हुन्छ दाजु, हवस्।
मेयर साहब पनि आइसक्नु भएको छ। काम सुरुवात भइसकेको छ। यहाँ हाम्रो केही सीमित व्यक्तिहरू मात्र आज उपस्थित भएको छ। अझै पनि उपस्थित हुने क्रम जारी नै रहेको छ। तैपनि यहाँ जसै पनि पानी पर्न सुरु भइसकेको छ फेरि पनि, अनि त्यही कारणले चाहिँ अलिकति धेरै नै क्षति हुने सम्भावना रहेको छ आज कामको बारेमा। दर्शकवृन्द नमस्कार, फेरि पनि म अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज श्रमबार त होइन, तैपनि काम चाहिँ यहाँ श्रमदानको लागि काम सुरु भइसकेको छ। अहिले नेपाली समयअनुसार बिहानको 7:20 यो भिडियो सम्प्रेषण गर्दैछु। यहाँनिर जुन काम सुरु भइसकेको छ, आज पानी परेको कारणले अलिकति केही पानीले चाहिँ अप्ठ्यारो सिर्जना भएको थियो। तैपनि यहाँनिर भर्खर भर्खर काम सुरु हुँदैछ। यहाँ हाम्रो यस गोलघरको सुरक्षाका लागि खटेको हाम्रो नगर प्रहरी पनि यहाँ काम गर्दै हुनुहुन्छ। बिहानको समय छ। यहाँ हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ। काम सुरुवात भइसकेको छ। यहाँ हाम्रो केही सीमित व्यक्तिहरू मात्र आज उपस्थित भएको छ। अझै पनि उपस्थित हुने क्रम जारी नै रहेको छ। तैपनि यहाँ अझै पनि हामी आउने क्रम जारी नै रहनेछ। दिनभरि नै आजको लागि काम हुनेछ। यहाँनिर यो अहिले सेटिङ गरिसकिएको छ र सेटिङ गरिसकेकोलाई आज यो ढलान गर्ने काम रहेको छ। र अहिले अगाडिपट्टि जुन थुपारिएको ढुङ्गा छ, यो थुपारिएको ढुङ्गालाई यहाँ व्यवस्थित गर्नका लागि यहाँ काम चाहिँ सुरु भइसकेको छ। र यहाँनिर जुन ट्र्याक खोलिनेछ अहिले आज काम सुरु भइसकेको छ। यहाँनिर तपाईँहरूले अहिले जुन यो ड्रेन निर्माण भइरहेको छ, भुइँको यो जुन चाहिँ बेसको सोलिङको लागि काम भइरहेको छ। अहिले ढुङ्गाहरू चाहिँ झारिँदैछ। श्रमदाताहरू चाहिँ आउने क्रम जारी रहेको छ। अझै पनि आउने क्रम जारी नै रहेको छ। दुई चारजना दुई चारजना हुँदै हुँदै यो थपिने क्रम जारी रहेको छ भने यहाँनिर हाम्रो नगर प्रहरी पनि काममा सघाउँदै हुनुहुन्छ। उहाँको यो ड्युटीमै हुनुहुन्छ। आज केही पानी परेको कारणले अलिकति अवरोध भएको छ समयमै सुरु गर्नका लागि। अहिले चाहिँ हाम्रो मेयर साहबसँगै अन्य श्रमदाताहरूको उपस्थिति भइसकेको छ, काम सुरु भइसकेको छ। अब श्रमदाता चाहिँ थपिने क्रम जारी रहेको छ। यहाँदेखि चाहिँ यो बेसको ढलाइ सकिसकेको छ। यहाँदेखि सोलिङको काम हुनेछ। अहिले यहाँसम्म खनिएको छ यसको जग। यहाँदेखि लगभग लगभग अगाडिपट्टिको जुन चाहिँ हाम्रो पूर्व मेयर तारा सुब्बा स्मृति पार्कको गेट छेउसम्मको लागि लगभग लगभग यहाँनिर 50-60 मिटर जति मात्र टाढा रहेको छ यहाँको यो जग खन्नको लागि। र अहिले जुन यसरी यो देखिरहनु भएको छ, यो अगाडिपट्टि यो छ, अहिले जति छ यसको फाउन्डेसन खनिएको छ। यहाँदेखि ठ्याक्कै यहाँ यो गेट यसको कम्पाउन्डसम्म जम्मा 24 फुटको बाटोको एस्टिमेट गरिएको छ। त्यही अनुसार काम चाहिँ भइरहेको छ र श्रमदाताहरू फेरि पनि यो आउने क्रम जारी नै रहेको छ। आज मौसमले धेरै नै यो अप्ठ्यारो पार्ने स्थिति रहेको छ। तैपनि हेरौँ, श्रमदाताहरूको उत्साहपूर्ण अझै पनि उपस्थिति रहेको छ, आउँदै नै हुन्छ अझै पनि श्रमदाताहरू। काम चाहिँ सुरु भइसकेको छ, हाम्रो मेयर साहबले काम चाहिँ सुरु गराइसक्नु भएको छ। अझै पनि आउने क्रम चाहिँ जारी नै रहेको छ। केही श्रमदाताहरू अझै पनि हामी देखिरहेका छौँ अगाडिपट्टि, अझै पनि परबाट आउने क्रम जारी नै रहेको छ।
दाजुसँग बाइकमा।
बाइकमै आउनु।
बाइकमा
तपाईँको यो पानी आउँदा पनि निकै काम लाग्ने टोपी रहेछ।
यो एकदम
राज दाजुको चाहिँ काम छ,
अर्ग्यानिक।
अर्ग्यानिक।
फेरि राज दाजुको त पालै पाल पनि रहेछ, घाममा चाहिँ छल्नु होइन।
यो चाहिँ घाम मात्रै छल्ने रहेछ,
गजबको आज श्रमदान व्यापक गर्ने निदोको साथ आउनुभयो
गर्नुपर्छ।
हजुर
शरीरले भ्याएछ भने
तपाईँको यो टोपी चाहिँ एकदमै के अरे अर्ग्यानिक होइन त, यो आफै प्रोडक्सन गर्नुभएको?
हजुर, अर्ग्यानिक हो। हजुर दाजु सेवा,
तर आज त
यस्तो मौसममा झन्
हामी त कालो घरमा आइपुग्यो राज दाजु र म।
यस्तोमा चाहिँ धेरै काम गरिन्छ गर्न चाहिँ, पानी चाहिँ पर्नु भएन,
हो हो
पानीले के रोक्छ अब श्रमदातालाई, घाम पानीले
पानी आए पनि केही हुँदैन,
केही हुँदैन,
छेक्छ छेक्दैन नि।
घाम पानीले छेक्दैन
बरु घाममा अलिक गाह्रो हुन्छ होइन,
आउनुहुन्छ होइन दाजु?
होइन, भिरपाखाले
ल ल हुन्छ दाजु, हवस् हुन्छ दाजु,
पनि छेक्दैन रोक्दैन।
छेक्दैन रोक्दैन।
ल, श्रमदाताहरूको एउटा नारा नै रहेको छ, श्रमदाताले घाम पानीले छेक्दैन भन्ने एउटा नमुना ज्वलन्त
हजुर हस्।
हवस् भाइ।
उदाहरण हो है। दर्शकवृन्द, यो ऐतिहासिक रूपमा बनेको गोलघरको अगाडिपट्टि छौँ र यहाँ ड्रेन निर्माण कार्य भएको छ श्रमदानबाट। र आज सोमबार त होइन, तैपनि यहाँनिर हाम्रो मेयर साहबको आह्वानमा फेरि पनि आज श्रमदान गर्ने भन्ने योजना अनुसार पूर्व उद्घोषित अनुसार आज श्रमदान कार्य चाहिँ सुरु भइसकेको छ र सुरुको जुन समयमा रहेको छ। र आज अलिकति मौसमले साथ नदिइरहेको अवस्था छ, पानी परिरहेको थियो र अलि केही समय चाहिँ रोकिएको छ, तापनि आकाश एकदम कालो मैलो रहेको छ। त्यही भएर चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने हो। तैपनि यहाँ श्रमदाताहरूको आउने क्रम जारी नै रहेको छ। एउटा श्रमदाताहरूको लागि एउटा नारा नै रहेको छ। के नारा भन्नुहुन्छ भने घाम पानीले छेक्दैन, आँधी हुलले रोक्दैन भन्ने एउटा श्रमदाताहरूको एउटा स्लोगन नै बनाएको छ। त्यही अनुसार श्रमदाताहरू यति धेरै उत्साहका साथ आइसक्नु भएको छ। यहाँ काम सुरु भइसकेको छ। यहाँनिर यो अहिले ढुङ्गा छ, यो ढुङ्गाले केही व्यवस्थापन गर्नका लागि पनि अहिले जुन यो बेस खनेर यसमा सोलिङको कामको लागि चाहिँ भइरहेको छ। र भर्खर फेरि पानी पर्न पनि सुरु भइसकेको छ भन्दा भन्दै, किनकि यो बर्खाको सिजन हो, बर्खाको मौसममा धेरै गाह्रो हुन्छ, कुन बेला के हुन्छ कुन बेला के हुन्छ थाहा छैन। तैपनि यहाँ श्रमदाताहरू अहिलेसम्म काम चाहिँ निरन्तर उहाँको जारी नै रहेको छ र निरन्तर जारी नै राख्नु भएको छ, हामी देख्न सक्छौँ। दर्शकवृन्द,
साथीहरू पानी आएको कारणले गर्दाखेरि यति बेला अलिकति कामलाई जुन गतिमा
पानी अत्याधिक मात्रामा ओहिरिन थालेको छ। दर्शकवृन्द, फेरि पानी पर्न सुरु भइसकेको छ। यो पानी परिरहेको अवस्थाको कारणले श्रमदाताहरू धेरै नै रोकिने एउटा अवस्था रहेको छ। धेरै नै यो बर्खाको मौसम हो, बर्खा सिजनमा चाहिँ धेरै नै पानी पर्ने यसको टुङ्गो हुन्न। आज काम भर्खर भर्खर मात्र सुरु भएको थियो, तर पानीले धेरै डिस्टर्ब गरिरहेको अवस्था छ। हाम्रो ड्रेन यहाँनिर छ। यो हाम्रो ड्रेन आज को काम चाहिँ गर्नुपर्ने थियो, तर त्यो चाहिँ आज भएको अवस्था छैन। अत्यन्तै अप्ठ्यारो अवस्था रहेको छ। केही सीमित श्रमदाताहरू चाहिँ आउने क्रम जारी रहेको थियो, तर यो पानीको कारणले अझै पनि उहाँहरू घरमै रोकिरहेको भन्ने जुन जानकारी गराउनु भएको थियो हाम्रो एकजना श्रमदाताले। र अब पक्कै पनि पानी केही रोकिएको खण्डमा फेरि पनि अगाडि बढ्नेछ काम। अहिले चाहिँ केही उपस्थिति, सीमित उपस्थिति रहेका श्रमदाताहरू अहिले चाहिँ ओत लागिरहेको अवस्था छ। ल, यसरी श्रमदाताहरू छाता ओढेर पनि आउने क्रम जारी रहेको छ। हाम्रो फुर्बा शेर्पा आउनुहुन्छ, धेरै टाढाबाट आउनुहुन्छ, धरान तेह्रबाट आउनुहुन्छ। यहाँबाट लगभग 7-8 किलोमिटर जति टाढा छ। ल, हाम्रो यहाँ फुर्बा दाई पनि आइसक्नु भएको छ। श्रमदाताले घाम पानीले छेक्दैन, आँधी हुरीले रोक्दैन भने जस्तै यो यहाँले छाता ओढेर आइपुग्नु भएको छ। फुर्बा दाई छाता ओढेर आउनुभयो श्रमदानको लागि है?
हजुर, आज ढिलो भयो भन्दै चाँडो चाँडो हिँडेर आएको, पानीले अवरोध खडा गरेको, तर यो अवरोध चाहिँ रोकिँदैन। आज काम चाहिँ हुन
रोकिँदैन। काम सुरु भइसकेको थियो, अलि पानीले अलिकति डिस्टर्ब गरे जस्तो अवस्था छ। तपाईँ त यहाँदेखि जुन श्रमदान भइरहेको छ यो ठाउँदेखि त धेरै टाढाबाट आउनु भएको छ है?
म हिँड्दै हिँड्दै आएको, मर्निङ वाक पनि भयो
मर्निङ वाक पनि भयो भनेपछि फुस्रे लगभग 7-8 किलोमिटरदेखि नै यहाँ आउनुभयो है?
एक हिसाबले। हिँडेको हिँडेको मसँग साधन छैन, म जहाँ गए पनि म वाक गरेरै हिँडेरै।
ए, हिँडेरै आउनुहुन्छ है? ल, जसै पनि पानी पर्न सुरु भइसकेको छ फेरि पनि, अनि त्यही कारणले चाहिँ अलिकति धेरै नै क्षति हुने सम्भावना रहेको छ आज कामको बारेमा।